किनभने यो भएकै त्यही अनुसारले छ नि त। हामी जसरी यो कन्फ्लिक्ट यसपालि स्टार्ट भयो, त्यो सफ्ट स्टार्ट नै छैन। सुरुदेखि नै सेकेन्ड डे, थर्ड डेसम्म त इजरायलभित्र नै ड्याङडुङ सुरु भइसक्यो। अरू कन्ट्रिज पनि बिस्तारै इन्भल्भ हुन थाल्ने, इन्भल्भ हामी स्टेटमेन्ट दिन थाल्ने। चाइनाको हिजो जुन आएको छ raw materials, I think like statement पनि डेफिनेटली।
कडा
अनि जुन प्लेन आएको छ विथ र मटेरियल्स फ्रम, अब भने स्पेकुलेसन अनुसारले 800वटा बेलिस्टिक मिसाइल्स बनाउनको लागि हो भनेर भन्छ, बट गर्नुहोस् त्यहाँ के छ भन्ने कुरा। तर जुन हिसाबको अहिले नै देखिरहेको छु, त्यो दुवै कन्ट्री ब्याक डाउन गर्ने स्टेटमा छैन। आफूले आफूलाई त अड्काइ नै सक्यो। अब यो it's all about प्राइडदेखि लिएर यत्रो वर्षको जुन अब इजरायल यस्तो बाहिरबाट हेर्ने हो भने त इजरायल त कमजोर देखिरहेको छ जस्तो देखिन्छ अहिलेको। I don't know if इरानतिरको under reporting भएको हो कि इजरायलले होल्ड ब्याक गरेर आएको, तर बाहिरबाट हेर्दाखेरि जुन इन्डिस्ट्रक्टेबल एउटा इमेज थियो द्याट त्यो त छैन अहिले भनेर भनेपछि अब इजरायलले पनि केही न केही जवाफ दिनुपर्छ। इरान ब्याकडाउन गर्ने कुरा छैन। यिनीहरू यत्रो भित्रसम्म छिरिसक्यो, यत्रो कन्फ्लिक्ट एस्कलेट भइ नै सक्यो अलरेडी भनेर भनेपछि यहाँबाट पिस टक्स भन्ने कुरा छैन। इरानकै जो स्टेटमेन्टहरू आइरहेको छ, लाइक पिस टकको कुरा गर्दा there will be no peace talk जस्तो स्टेटमेन्टहरू देखिरहेको छ भनेपछि यो पोइन्टमा अघि पनि जुन कुरा गर्यो यो हाइपरसोनिक मिसल्सहरूको बारेमा, इजरायलसँग हुँदै नभएको हो कि युज नगरे हो भन्ने कुरा। किनभने चाहिँ अगेन अहिले यिनीहरूले कसरी देखाइरहेको छ सोसियल मिडियामा भनेपछि एउटा मोरल हाई ग्राउन्डबाट देखाइरहेको छ, लुक हामीले चाहिँ स्पेसिफिक टार्गेटेड हुन्छ नि जेनरल्सहरूलाई अपार्टमेन्टमा हान्यौँ, न्युक्लियर साइट्सहरूमा हान्यौँ, तर यिनीहरूले सिभिलियन्सलाई हानिरहेको छ, हाइपरसोनिक मिसाइल्सहरू युज गरिरहेको छ। सो त्यो नेरेटिभलाई प्ले अलङ गर्नको लागि पनि गरे हो कि लाइक लुक हामीहरूमा माथि नराम्रो भइरहेको छ, संसारको सबैजनाले आएर हामीलाई हेल्प गर्नुपर्छ टाइपको त्यो कहाँ कहाँ त्यो देखिरहेको छौँ। तर अगेन यो सबै गेम खेलिराख्दाखेरि अब एस्कलेसन चाहिँ के हुन्छ, किनभने फ्रान्सले युकेले हामी सपोर्ट गर्छौँ टाइपको हिसाबले कुरा गरेको छ, एयरफोर्सेसदेखि लिएर यताउति पठाएर what ever it is intercept गर्नलाई पनि जब जब आयरन डोम फेल भइरहेको देखिरहेको छौँ। युएसलाई बोलाउँदाखेरि डे वान डे टू हेर्दाखेरि चाहिँ युएसले पनि अलिकता कडा स्ट्यान्स लिएको हो कि जस्तो देखिन्छ, तर अहिले आएर चाहिँ होइन तिमीहरू मिल तिमीहरू मिल टाइपको हिसाबले युएस पनि आत्तिएको देखिन्छ। आज नै न्युज सुन्दाखेरि चाहिँ पुटिन र ट्रम्पको बिचमा फेरि फोन कल्सहरू भएको छ अलमोस्ट एन आवर जस्तो, दुवैजनाको आउटकम चाहिँ बेसिकली तिमीहरू चुप लाग टाइपको। यहाँ चाइनाले एउटा हिसाबले तिमीहरू डिप्लोमेटिक जाऊ भन्नु भन्छ, तर चाइनाले if it comes down to it टाइपको ऊ स्ट्यान्ड बाईमा छ जस्तो पनि देख्छ। पाकिस्तानले स्टेटमेन्ट रिलिज गरिरहेछ, नेतन्याहु र उसको के अरे मोदीको I think आज मिटिङ छ कि समथिङ अलङ the lines केही केही कुराहरू भइरहेछ, इमर्जेन्सी ब्रिक्स मिटिङ भइरहेछ, इमर्जेन्सी यतातिर उनीहरूको आफ्नो मिटिङहरू भइरहेछ। सो यो चाहिँ अब चाहिँ कहाँ जान्छ जस्तो देखिरहेको छ, किनभने यो this is not like Ukraine Russia कि अब वान भन्यो भने चाहिँ वान जान्छ, टू भन्यो भने टू जान्छ, त्यसरी एस्कलेट भएकै छैन कि this is like forget everything, हाम्रो पावरमा जे छ त्यो गर्छौँ, अलिकता कन्सिडरेसन चाहिँ हामी होल्ड ब्याक गरेर आएको छौँ, तर अगेन दुवै कन्ट्रिजको हिसाबले चाहिँ like you never know if हामीहरूको थ्रेट, हामीलाई इमिनेन्ट थ्रेट भयो भने हामी संसारै सकाइदिन्छौँ टाइपको जानलाई पनि रेडी छु टाइपको कुराहरू जुन भइरहेको छ भनेपछि अगाडि एस्कलेसन के हुन्छ होला जस्तो देखिन्छ।
अब युक्रेनसित कम्पेयर गर्नु किन मिल्दैन भने युक्रेनमा चाहिँ रसियाको वार अफ एट्रिसन हो त्यो, होइन? यो त कस्तो भने युक्रेनियन आर्मीलाई सिधाउने, त्यहाँलाई डिनाचिफिकेसन गर्ने भन्ने उसको दुईवटा अब्जेक्टिभ। त्यसलाई चाहिँ ग्राइन्डिङ उसमा जान्छ, जुन नेपोलियनको अगेन्स्टमा पनि रसियनले त्यही युज गरे, हिटलरको अगेन्स्टमा पनि त्यही युज गरे। It's a big country र उसलाई चाहिँ ल्यान्ड कङ्कर गर्दैमा मात्रै उसको त्यो अब्जेक्टिभै हुँदैन वारमा। उसको त त्यो the source of the conflict के भन्दाखेरि the neo Nazis in Ukraine र वेस्टले आर्म गरेको biggest army in Europe outside of Turkey रे, बिगेस्ट आर्मी, जर्मन सर्मनभन्दा ठुलो आर्मी युक्रेनको। त्यो किन गरे भन्दाखेरि रसियाको अगेन्स्टमा युज गरेर त्यो आर्मीलाई डिस्ट्रोय गर्न भनेर उसले त्यो स्ट्राटेजीमा गएको छ। अब यता चाहिँ त अर्कै चाहिँ यता त एकैचोटि माथिबाट चाहिँ त्यो क्रिटिकल साइट्सहरू हान्ने भनेपछि अब दुइटै नै हान्न थाल्छ, होइन? हान्न थालिसके। इजरायलको चाहिँ त्यो जुन न्यारेटिभ अब हामीलाई चाहिँ सिभिलियनलाई हान्यो यता भन्ने कुरामा यहाँ दुईवटा प्रब्लम छ है। एउटा प्रब्लम त के भने Israel is so strategically strategic depth नभएको एकदम हाइली कन्सन्ट्रेटेड न्यारो कन्ट्री हो, होइन? मोस्ट अफ the Israeli यो सिक्युरिटी एपरेटस इत्यादिहरू त जम्मै चाहिँ they are within very residential एरियामा छ, होइन?
यस।
एउटा त्यो। दोस्रो कुरो, गाजा पछि चाहिँ नि nobody is buying Israel's argument of victimhood क्या, होइन? अब पहिले हुन्थ्यो होला, सानो कन्ट्री हो, ठुलोले एट्याक गर्यो भन्ने चाहिँ त्यो भिक्टमहुडको चाहिँ त्यो
हो, त्यो मात्र पनि होइन, the whole एन्टिसेमिटिजमको फ्रन्टबाट पनि उनीहरूले प्ले गर्ने त्यो।
अब त्यो चाहिँ जम्मै हावा खायो। गाजापछि त अहिले त nowhere in the world, even in Europe and America, people are not supporting Israel, होइन? जेनोसाइडै गरे हो भन्छ। त्यसले गर्दाखेरि चाहिँ नि यो न्यारेटिभ यिनीहरूको चल्ला जस्तो लाग्दैन। अब त्यो हाई वारफेयरमा गएपछि चाहिँ मैले अघि भने, this my view, I don't know how you think about it, यो चाहिँ it really depends on your own strength ultimately है। Manufacturing capacity, which is military capacity is a appendage to manufacturing capacity है। अर्काको अब उ गरे, अब इन्डियामा पनि त्यही देखियो। अहिले इन्डिया पाकिस्तानको उसमा पनि प्रब्लम त के देखियो भनेदेखि the reason they had to stop quickly was neither has the capacity to produce, because they don't produce these things. अलिकति एक दुईवटा ब्राह्मो मिसाइल सिसाइल पाकिस्तानले के ऊ बनाउँछ एक दुईवटा हो, तर ओभरअल चाहिँ नि India is very dependent on French aircraft and Russian Pakistan is dependent on Western and Chinese equipment है। अब त्यसले गर्दाखेरि यिनीहरूले अरूले सप्लाई गरेको मिलिटरी हार्डवेयरबाट चाहिँ नि कति दिन चलाउने भन्ने चाहिँ त्यो आउँछ क्या। त्यसैले इजरायललाई चाहिँ कम्प्लिटली एउटा प्रब्लम आउँछ, किन ऊ आफू म्यानुफ्याक्चर गर्दैन, यो उता बाहिरबाट आउनुपर्छ। अब तिनले कति सपोर्ट गर्ने, कति ठाउँमा सपोर्ट गर्ने, होइन? अहिले अब कार्टुनहरू त थुप्रो आउनु थाल्यो नि, होइन? त्यो अमेरिका चाहिँ नि उ गरेको छ, दुईवटा केटी छन्, अब जिलेन्स्की एउटा केटी छ, नेतन्याहु अर्को केटी बनाएको छ, अँगालो मारेको छ अमेरिकाले नेतन्याहुलाई, जिलेन्स्की रिसले बलिरह्यो भने त्यो कति कार्टुन आइसक्यो त, होइन? त्यसैले अब वेस्टले पनि आफ्नो प्रायोरिटी केमा हो भन्ने कुरामा जान थालेपछि मलाई लाग्छ अमेरिकनले अब हाम्रो प्रायोरिटी त हाम्रै इकोनोमिक चाहिँ नि ऊ हेर्नु पर्यो, अर्काको हेरे हुँदैन भनेर अहिले अब क्यानाडामा G7 को मिटिङ जुन छ, अहिले नै इन्डिकेसन आइसक्यो कि there is signs of failure, they are not agreeing, होइन? त्यो कति के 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 बढाउने कुरामा they have not agreed भन्ने चाहिँ आइसक्यो। अब भोलि र पर्सि सकेर थाहा हुन्छ, होइन? त त्यसले गर्दाखेरि यो आफ्नो इन्ट्रेस्ट हेर्नपट्टि चाहिँ यिनीहरू लाग्न थालेपछि स्पेसली अमेरिकाले त यो बाहिरको चाहिँ जम्मै यो त्यहाँ युक्रेन भने युरोपको प्रब्लम हो, तिमीहरू ह्यान्डल गर भन्छ। अब यो यता इजरायलको एप्याक भोलि हुन्जेलसम्म चाहिँ नि ह्यान्डल गर्ने, नत्र चाहिँ नि साउदी अरेबिया र जर्डनलाई तिमी नै ह्यान्डल गर भनेर चाहिँ छोडिदिन बेर छैन क्या। त्यो एकदम अनसर्टेनमा उसमा गएको छ कि, मैले त्यही भन्न खोजेँ।
मलाई चाहिँ के लाग्छ भने चाहिँ यो it's been some time यो इरानको केसमा चाहिँ इजरायलले युएसलाई त्यो कन्फ्लिक्टमा लुर गर्न खोजिरहेछ क्या। अनि डिफ्रेन्स चाहिँ के देखिन्छ भने जब युएसमा डेमोक्रेट यो बाइडेनको टाइम थियो, त्यो बाइडेनको टाइममा एउटा यो घटना के भयो भने यो कसिम सुलेमानीको त्यो फ्युनरलको वार्षिकीमा एउटा बम अट्याक भयो, 100+ गट किल्ड त्यो इरानमा है। अनि त्यसको रियाक्सन चाहिँ के भयो गर्यो भने इरानले इराकमा भएको मोसादको अफिस र त्यहाँ आइसिसको यो जङ्सनमा त्यहाँनिर मिसाइल अट्याक गरेको थियो। त्यसपछि केही समयपछि युएसले के भनेको थियो भने यो अट्याक हुन लाग्छ भनेर हामीले इरानलाई चाहिँ इन्फर्म गरिसकेका थियौँ भनेर उसले भन्यो। र घरिघरि के गर्न खोजिरहेको थियो भने त्यो कन्फ्लिक्टमा तान्न खोजे पनि एउटा टाइम कस्तो आयो भने इरानसँग उसले डाइरेक्ट ब्याकडोर डिप्लोमेसी सुरु गरेको छ बाइडेनको टाइममा। अब त्यसपछि यो बाइडेनको टाइम त सिद्धियो। बाइडेनको टाइम सिद्धिन अगाडिदेखि नै इरानियन हिटम्यान युएस आएको छ ट्रम्पलाई असासिनेट गर्न भनेर त्यति बेला बाइडेनले पनि भन्न थालेको थियो। यो त्यति बेलादेखि के देखेर चाहिँ उसको असासिनेसन पनि हुन लागेको, अटेम्प्टहरू भइरहेको। अब केही गरी त्यो असासिनेट गरेको भए त फेरि बाइडेनै वारमा पनि जान सक्ने हुन्थ्यो भनेपछि यो इजरायलले एउटा स्ट्राटेजी लिइरहेछ अमेरिकालाई कसरी लोर गर्ने भनेर, अनि अर्को स्ट्राटेजी चाहिँ अमेरिका त्यति बेला कसरी यो फसाइबाट निस्किने भन्ने स्ट्राटेजीमा थियो। अब अहिले आएपछि चाहिँ ट्रम्प लगभग अलाइन हुन त्यो अब यो जेफ्री एप्स्टिनको त्यो फेरि अर्को खोलिसकेपछि त्यसलाई अलाइन गरेर लिएर जान्छ कि भन्ने पनि कुरा आउने भयो यहाँ।
अर्को
अब यसमा हेर्दाखेरि चाहिँ अब यो कन्फ्लिक्टलाई चाहिँ अगाडि लिएर जाने हो, यो अगाडि लिएर जाने हो भने इरानसँगको दिपक सरले भन्छ जस्तो गरेर यो क्यापेसिटी, सरी इजरायलको त्यो क्यापेसिटी छ कि छैन डिफ्रेन्ट कुरा भयो। तर इरान के अरे इरानलाई यो इरानसँग इङ्गेज गर्न चाहिँ अब लगभग युएस एउटा यो कर्नरिङमा पऱ्यो कि जस्तो लागिरहेछ अहिले। उसलाई कर्नर लिएर कर्नर गर्दै गयो, एउटा कर्नरमा लगिसकेपछि त उसलाई त्यो रियाक्ट गर्नै पर्ने अवस्था आउँछ कि, किनभने उसको यो स्ट्राटेजिक मुभहरू त स्ट्राटेजी हुन्छ, उसलाई लोवर गरेर यो ठाउँमा लिएर आउने भने चाहिँ उसले त्यो ट्याक्टिकल मुभ अहिले जुन चाहिँ गर्दै लिएर गएको छ, यो जुन चाहिँ पछाडि आएर यो एउटा जस्टिफाई गरे नि उसले के भनिरहेछ नि, अघि सुशान्त भाइले पनि भन्यो नि, यो सिभिलियन ठाउँमा बम गरिरहेछ। Since when do they care about civilians? गाजाको मात्रै सिभिलियन सिभिलियन हो त्यो, के अरे गाजाको चाहिँ सिभिलियन होइन। अस्ति उनीहरू एउटा हस्पिटलमा यो बमिङ भइराख्दा हस्पिटलको बेसमेन्टमा यो उनीहरूको यो
मैले ठ्याक्कै त्यही भन्नु लाग्थेँ, तर मलाई चाहिँ त्यो साँच्चै हो कि होइन भनेर मैले कुरा ननिकालेको मात्र हो।
आइसक्यो, त्यो कुरा आइसक्यो।